दर्शकवृन्द नमस्कार, बोल्दैछु परशुराम श्रेष्ठ। यहाँहरूलाई हाम्रो यस युटुब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। मित्रहरू, आज पनि अर्को प्रेरणादायी सन्देश लिएर आएको छु। आशा छ यो सन्देशबाट यहाँहरूको जीवनमा सकारात्मक ऊर्जा थप्नको लागि सहयोग गर्नेछ। यदि तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका मोटिभेसनल भिडियो हेर्नका लागि यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आउनुहोस् दर्शकवृन्द, आजको विषयवस्तुतर्फ लागौँ। आजको विषयवस्तु रहेको छ, आफूसँग जे छ त्यसैबाट कराडौं कमाउन सकिएला त? हो दर्शकवृन्द, यसलाई बुझाउनको लागि एउटा कथाबाट अगाडि बढौँ। हो दर्शकवृन्द, कुनै बेला दुईजना साथीहरू भेट भएर एउटै गाडीमा बाटाभरि कुराकानी गर्दै अगाडि बढेछन्। चिन्ताबाट कसरी मुक्त रहनुभयो भनी प्रश्नमा उसले अर्को साथीलाई एउटा चिरस्मरणीय कथा यसरी सुनाएछन्। दर्शकवृन्द, उसले भनेछन्, पहिले पहिले म निकै चिन्तित हुन्थे, दुखी हुन्थे, तर सन् 1934 को वसन्तको दिन एक बिहान म बेस डकेटी गल्लीमा हिँड्दै गर्दा एउटा गजबको कुरा देखेपछि मेरो सबै कुरामा परिवर्तन भयो। म चिन्ताबाट टाढा पनि भएँ। त्यति बेलाको 10 सेकेन्डमा मैले जे देखेँ त्यसले मलाई 10 वर्ष सिकेको भन्दा धेरै कुरा सिकाएरै छाड्यो। 2 वर्ष मैले बेब सहरमा किराना पसल पनि चलाएँ। दर्शकवृन्द, उनी कथा भन्दै गए, मैले त्यति बेला बचाएको सबै गुमाउने मात्रै गरिन, मैले बरु उल्टै मलाई ऋण समेत लाग्यो। मेरो किराना पसल पनि बन्द भइसकेर अर्को एउटा नयाँ जागिरको खोजी गर्न म पराजित जस्तो हिँड्दै थिएँ। मैले सबै लडाईँ हारेको थिएँ, निराश र थकित थिएँ। त्यसपछि मैले सडकमा दुवै गोडा नभएको मानिस आउँदै गरेको देखेँ। उनी सानो काठको तखतामा बसिरहेका थिए। काठका फलेका टुक्रा दुवै हातमा लगाएर जेनतेन आफूलाई सडकमा घिसारिरहेका थिए। यसो ढल्कँदा उनको आँखा मेरो आँखासँग जुधे। उनी मुसुक्क मुस्कुराउँदै मलाई अभिवादन गरे। गुड मर्निङ सर, आज मौसम सफा छ होइन र? म उसलाई एक टकले हेरेको हेरै भएँ र मनमा नै सोचे, म त कति सम्पन्न मान्छे, मेरो त दुवै गोडा सग्लै छन्, मजाले हिँड्न सक्छु म त। आफू निराश भएकामा मलाई लाज लागेर आयो। बिना खुट्टा उनी खुसी आत्मविश्वासी रहन सक्छन् भने म त किन हुन नसक्नु? त्यति बेला मेरो छाती गर्वले भरियो। पहिला मलाई $1 पनि माग्ने हिम्मत थिएन, तर अब मलाई $200 माग्ने हिम्मत आएको छ। कन्सास सहरमा गएर मैले जागिर पनि पाएँ। दर्शकवृन्द, उसले भन्यो, अहिले मैले मेरो बाथरुमको ऐनामा यस्तो लेखेको छु, हरेक दिन दारी खौरँदै गर्दा त्यसलाई पढ्ने गरेको छु। खुट्टामा राम्रा जुत्ता नभएकामा चिन्ता गर्ने मैले जब बाटोमा दुवै खुट्टा नै नभएकोलाई देखेँ, मेरो चिन्ता सबै दूर भयो। दर्शकवृन्द, उनले यसरी एउटा अपाङ्ग व्यक्तिको कथा सुनायो। त्यस्तै आफैले डुङ्गा चलाउने, प्रशान्त महासागर पार गर्दाको अनुभव र त्यसबाट प्राप्त शिक्षा कस्तो रह्यो भने उसले एडी रके ब्याकरलाई सोद्धा उसको जवाफ यस्तो आयो, आफूसँग भोक मेट्ने खाना र प्यास मेट्ने पानी भए आखिर पिर के का लागि भनेर उसले भनेछ। हो दर्शकवृन्द, किन चिन्ता गर्ने? चिन्ताले त चितामा पुर्याउँछ भन्ने तपाई हामी सबैलाई थाहा नै छ। दर्शकवृन्द, त्यस्तै एउटा पत्रिकामा एकपटक घाइते सिपाही बारे एउटा लेख प्रकाशित भएको थियो। उसको घाँटीमा गोली लागेकाले उसलाई धेरै रगत दिएर बचाइएको थियो। उनले चिकित्सकलाई सोधेछ, के म बाँचुला त डाक्टर साहब? डाक्टरले भनेछ, पक्कै तपाई बाँच्नुहुन्छ। फेरि ती घाइते सिपाहीले सोधेछन्, के म पहिले जस्तै बोल्न सकुला त? जवाब डाक्टर साहबको सकारात्मक नै आएछ। त्यसपछि अर्को प्रश्न उसले आफैप्रति गरेछन्, उसो भए बेकारमा मैले किन चिन्ता गर्नु परेको होला? कुरा अत्यन्तै सामान्य र तुच्छ जस्तो पनि लाग्ला। हो दर्शकवृन्द, यति नै बेला तपाईले पनि आफैलाई सोध्नुहोस्, बेकारमा म किन अनावश्यक कुरामा चिन्ता पीर लिइरहेको होला? यस्ता दृष्टान्तका अगाडि तपाईका समस्या सामान्य हुन सक्लान्। दर्शकवृन्द, हाम्रा जीवनमा झन्डै 90% कुराहरू ठिकै हुन्छन् र 10% मात्र बेठिक हुन्छ। यदि तपाईलाई जीवनमा खुसी रहनु छ भने आफूलाई ठिक भएका 90% कुरामा केन्द्रित भई 10% कुरालाई व्यवस्था गर्ने नै हो। हामीले अनावश्यक कुरामा चिन्ता मात्रै लिने हो भने हाम्रो पेटमा अल्सर हुने सम्भावना पनि बढेर जान्छ। त्यसपछि आफूमा भइरहेका 10% बेठिक हरूमा केन्द्रित रहँदै 90% ठिक कुराहरूको व्यवस्था गर्ने बानी नै भइहाल्छ। दर्शकवृन्द, यदा कदा भित्तामा लेखिएको देख्न पाइने शब्द सोच्नुहोस् र आफैप्रति धन्यवादी हुनुहोस् भन्ने शब्दलाई आफ्नो हृदयमा राम्रोसँग मनन पनि गर्नुहोस्। हामीमा रहेको सबल पक्षबारे सोचौँ र यस्ता सबल पक्षहरू प्रदान गर्ने ईश्वरप्रति धन्यवाद पनि दिउँ। दर्शकवृन्द, हामीलाई थाहा नै छ कि गुल्लीभरको यात्रा या गुल्लीभर ट्राभल भन्ने कृतिका लेखक जोनाथन स्विफ्ट निकै निराश व्यक्ति थिए। उनी आफ्नो पारिवारिक विपन्नताप्रति निकै चिन्तित हुँदाहुँदै पनि उनले अङ्ग्रेजी साहित्यलाई निकै ठुलो गुण लगाएर संसारलाई नै खुसी पारिदिए। यो संसारमा सबैभन्दा ठुलो चिकित्सक भनेको मस्त काम गर्ने, टन्न खाने, मस्त निदाउने, सदा मस्त रहने व्यक्ति नै हो। दर्शकवृन्द, हामी मध्ये प्रत्येकमा यस्तो सम्पन्नताको खानी छ जुन संसारको धनी भन्दा धनी व्यक्तिको धन भन्दा पनि धेरै छ, महँगो छ। एकपटक सोच्नुहोस् त, तपाईँको आँखाको मूल्य कति? कति पैसाले त्यस आँखाको आवश्यकता पूरा गर्न सक्ला? त्यस्तै तपाईँको हात खुट्टा, शरीर आदिको मूल्य कति होला? के यो पैसाले किन्न सकिएला त? यस्तै तपाईँ हाम्रो सन्तान र परिवारको माया पनि। यसै सन्दर्भमा एकपटक सोपेनहावरले भनेका थिए कि हामी आफूसँग जे छ त्यो सोच्दै सोच्दैनौँ, मात्र आफूसँग के छैन त्यो मात्रै हामी सोच्छौँ। यही त संसारको सबैभन्दा ठुलो दुःखको कुरा हो। यसैको आधारमा धेरै ठुला ठुला युद्धहरू यस संसारमा भएका छन्। हो दर्शकवृन्द, त्यसैले आफूसँग जे छ त्यसैबाट करोडौं अरबौं कमाउन सकिन्छ। हामीसँग जे छ त्यसैको सही उपयोग गरी नभएको थोरै कुरामा चिन्ता नगरौँ। एकपटक पाएको जीवनलाई मस्तसँग खुसीसँग बिताउँ। सबैमा सफलताको धेरै धेरै शुभकामना। मित्रहरू, यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने यस भिडियोमा लाइक गर्न र साथीहरूसँग सेयर गर्न नभुल्नुहोला। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै खालका प्रेरणादायी भिडियो हेर्नका लागि यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। भोलि फेरि अर्को भिडियो लिएर उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, धन्यवाद, नमस्कार।